जनमोर्चाका केन्द्रीय सदस्य तथा दाङ क्षेत्र नम्बर 1 बाट राजमाका उम्मेद्वार गणेश आचार्यजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद प्रकाशजी।
अनि चुनावको तयारी प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ त्यतिखेर?
अब अहिले हामी दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा सबै क्षेत्रका साथीहरूलाई जम्मा गरेर बैठक गर्ने, योजना बनाउने, पालिका स्तरमा बैठकहरू गर्ने अनि वाडा स्तरमा बैठकहरू गर्ने, निर्वाचन प्रचार प्रसार समिति बनाउने, परिचालन समिति बनाउने, प्रशिक्षित गर्ने र हाम्रा चाहिँ प्रतिबद्धता पत्रहरू तयार गरेर हामी अब मिहिन रूपमा मसिनो गरी जनताको घर दैलोमा जाने तयारीमा छौँ प्रकाशजी।
अहिलेसम्म घर दैलो कार्यक्रम सम्पन्न भएको छैन?
घर दैलो कार्यक्रमको लागि निर्वाचन आयोगले एउटा निश्चित आचार संहिता बनाएको छ। फागुनको 4 गतेपछि नै औपचारिक रूपमा प्रचार प्रसारको कार्यक्रमलाई गर्ने भन्ने निर्वाचन आयोगको चाहिँ एउटा आचार संहिता छ। हामी नेपाल सरकार र निर्वाचन आयोगले बनाएको आचार संहिताप्रति इमान्दार छौँ। हामी अहिले आन्तरिक तयारीमा खास गरिकन कार्यकर्ता प्रशिक्षण, जनभेटघाट, व्यक्तिगत रूपमा मान्छेहरूलाई भेट्न पर्ने भेट्ने कुरा, खोजेका ठाउँमा जाने कुरा र आफ्ना आन्तरिक जुन तयारी हुन् सम्पूर्ण कार्यकर्तालाई एउटा एक गोल बनाएर हिँड्नका निम्ति गर्ने जुन तयारी हो, यी सबै तयारीमा हामी छौँ। र अब हामी अहिले पनि भेटघाट त भइरहेको छ, तर घोषित रूपमा चाहिँ तपाईँको चाहिँ जुन जनभेटघाट घर दैलो कार्यक्रम हो त्यो हामी घोषित रूपमा चाहिँ 4 गते पछि नै गर्छौँ।
अनि अब अहिलेसम्मको यो प्रारम्भिक तपाईँहरूको प्रचार प्रसारको क्रममा जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ? जस्तो कि अहिले के छ भन्दा अलिकति राजनीतिक परिस्थिति अलिकति फेरिया छ, नयाँ राजनीतिक शक्तिहरू पनि आछन् मैदानमा, अनि जनताको प्रतिक्रिया हामीप्रति तपाईँप्रति कस्तो त पाउनु भएको छ?
जनताको प्रतिक्रिया के छ भन्नुहुन्छ भने अब राष्ट्रिय जनमोर्चाको जुन ऐतिहासिक एउटा छवि छ त्यो हिसाबले हाम्रो विषयमा जनताको बिचमा कुनै गुनासो छैन। एउटा निष्कलङ्क, इमान्दार, दूरदृष्टि विचार भएको राजनीतिक पार्टी हो भन्ने नै आम जनताको बुझाइ छ। र सतहमा अहिले तपाईँको चाहिँ एउटा भरमको खेती सिर्जना भइरहेको छ। हिजो तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादीहरू सरकारमा हुने बेला जुन प्रकारका व्यथितिहरू गरे त्यसको रिस जनताको बिचमा छ र मान्छे फेरि तपाईँको त्यही बाटोमा जाने प्रकारको एउटा खालको भरम पनि छ। र त्यो बिचमा हामीले चाहिँ ती सबै भरमलाई चिरेर जनताको बिचमा गएका छौँ र जनताको बिचमा चाहिँ एउटा विश्वास छ। अब वास्तवमा हिजोका पुराना भन्नेहरू पनि जनपक्षीय भएनन्। अहिले जसलाई आफूलाई नयाँ वैकल्पिक भनेर आइरहेका छन् तिनीहरू पनि तपाईँको चाहिँ विभिन्न विषयमा विवादास्पद छवि भएका, विवादास्पद भूमिका भएका, राजनीतिप्रतिको एउटा निष्ठा, लगाव, त्याग कुनै इतिहास नभएका, होइन, एउटा राजनीति भनेकै के हो अथवा राज्यको प्रशासनिक स्वरूप, शासकीय स्वरूप के हो, यी तमाम विषयमा चाहिँ ज्ञान नभएका मान्छेहरू पनि राजनीतिमा एउटा रहर गरिरहेको देखिन्छ। तर त्यसको खास तपाईँको राजनीतिमा अर्थ छैन। किन राजनीतिमा सबैभन्दा ठुलो कुरा भनेको निष्ठा हो, आदर्श हो, नैतिकता हो र विचारधारा हो। त्यो हिसाबले राष्ट्रिय जनमोर्चा नै अब्बल छ र यो क्षेत्रमा हामी बलियो छौँ प्रकाशजी।
अनि अब तपाईँहरू राष्ट्रिय जनमोर्चालाई पनि अब अरू पुराना दलको समकक्षमा राख्ने त्यस्तो खालको आलोचना त पाउनु भएको छैन?
होइन, त्यो छैन, कदाचित छैन। जनताले बुझेका छन् कि राष्ट्रिय जनमोर्चा स्थापनाका हिसाबले पुरानो भए तापनि राष्ट्रिय जनमोर्चाको नेतृत्व स्वयं चित्रबहादुर केसी, मोहन विक्रम सिंह जस्ता एउटा निष्ठावान मान्छेहरूले नेतृत्व गरेको पार्टी र तपाईँको चाहिँ संसदमा रहँदाखेरि खेलेको भूमिका र बाह्य रूपमा नै उसले अख्तियार गरेका विचार, यी सबै कुरा ऐतिहासिक रूपमा प्रमाणित भएका छन् कि जनमोर्चाको विचार दूरदृष्टिपूर्ण छ, सही छ, वस्तुपरक छ, यथार्थपरक छ भन्ने कुरा जनताले बुझेका छन्। एकाध राजनीतिक तपाईँको सचेतना नभएका मान्छेमा भरम हुने एउटा कुरा होला, तर आम बौद्धिक र सचेत मतदाताले राष्ट्रिय जनमोर्चा एउटा चाहिँ निष्ठावान पार्टी हो, स्वाभिमानी पार्टी हो र गणेश आचार्य दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा निर्वाचित गर्नुपर्ने व्यक्ति हो र यो पार्टीको विचार बोकेको छ, यो निष्ठावान छ भन्ने कुरा यो क्षेत्रमा प्रभाव छ प्रकाशजी।
अनि यो चुनाव प्रचार प्रसारको क्रममा तपाईँले उठाउनुभएका एजेन्डाहरू के कस्ता छन्?
अब मूलत आजको राष्ट्रिय राजनीतिको कुरा नै हो, होइन। देश एक प्रकारले संविधान क्रियाशील नभएको स्थिति भनौँ न, एउटा चाहिँ अवैधानिक रूपमा संसद विघटन भएको छ, कुनै कानुनी प्रावधानलाई नटेकिकन। अब संसदविहीन बन्ने भनेको जनताको ऐनहरू कानुनहरू बनाउने ठाउँ बन्द छ। त्यस कारणले हामीले मूलत यसलाई चाहिँ संविधानलाई लयमा लाउने कुरा उठाएका छौँ र हामीले जबरजस्त रूपमा उठाएको विषय के हो भने आज गणतन्त्र तपाईँको चाहिँ धरापमा छ, राष्ट्रियता सबैभन्दा कमजोर भएको छ, वैदेशिक हस्तक्षेप बढेको छ र सङ्घीयता जो हामीले विगत लामो समयदेखि 62-63 आन्दोलनमा नेपाली जनताले सङ्घीयताको कुरा गरेनन्, तर विदेशीहरूको डिजाइन इसारामा सङ्घीयतालाई भित्राउने काम गरियो। त्यसका विरुद्धमा हामीले लामो एउटा खबरदारी गरेका छौँ र अहिले पनि त्यो मुद्दा हामीले उठान गरेका छौँ। यो एउटा राजनीतिक मुद्दा, एउटा राष्ट्रिय मुद्दा भयो भने अर्को हामीले यहाँको यो निर्वाचन क्षेत्रका विकास र समृद्धिका कुराहरू, यहाँ थुप्रै समस्याहरू छन्। यहाँ थारू जातिहरूको बाहुल्यता छ, अवधहरूको बाहुल्यता छ होइन, ठुलो सङ्ख्या घनीभूत रूपमा बसेको छ, विभिन्न ठाउँबाट बसाइ सरेर आएका मान्छेहरूका त्यही प्रकारका समस्या छन्। यहाँ बाटोको समस्या छ, सिँचाइको समस्या छ, खानेपानीको समस्या छ, विद्युतको समस्या छ, सञ्चारको सुविधा छ। यहाँ तपाईँको चाहिँ एउटा विविधता छ यो क्षेत्र। एकातिर तपाईँको चाहिँ हाइवेको नजिक एउटा तपाईँको प्रदेशको पनि मुकाम बनेको ठाउँ छ भने एकातिर तपाईँको चाहिँ एकदम दूरदराज तपाईँको इन्डियाको सिमानासँग जोडिएका नाकाहरू जहाँका नागरिकहरूले तपाईँको चाहिँ सञ्चारको सुविधा पाइरहेका छैनन्, खानेपानीको सुविधा पाइरहेका छैनन्। एउटा तपाईँको चाहिँ नेपालीहरू बजार गर्नका निम्ति अथवा सञ्चार प्रयोग गर्नका निम्ति भारतको सिम अथवा भारतको बजार प्रयोग गर्न परिरहेको यी तमाम प्रकारका जुन समस्याहरू छन् यसलाई सम्बोधन गर्ने हिसाबले एउटा तपाईँको चाहिँ भनौँ न समानुपातिक एउटा विकास अवधारणा अपनाउने एउटा चाहिँ हामीले चाहिँ एउटा प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेका छौँ। त्यो आधारमा हामीले चाहिँ यहाँको समग्र विकास, यहाँको खास गरिकन दाङ देउखुरी कृषिको एउटा तपाईँको उर्वर भूमि हो, माटो नै त्यो खालको तपाईँको उत्पादन दिने प्रकारको छ। यहाँ मान्छेहरू युवाहरू बेरोजगार भइरहेका छन्, तर यसलाई अलि वैज्ञानिक गर्ने, यसलाई उत्पादन वृद्धि गर्ने, मलको व्यवस्था गर्ने, बिउको व्यवस्था गर्ने, यस तमाम कुरामा तपाईँको चाहिँ एउटा चाहिँ संसदमा नै एउटा ऐन बनाएर कानुन बनाएर जनतालाई अधिकार दिलाउने सन्दर्भमा हामीले थुप्रै मुद्दाहरू अगाडि बढाएका छौँ। यो छोटो कुरामा हामीले सबै कुराहरू राख्न सम्भव नहोला र समग्र यो क्षेत्रको चाहिँ समृद्धि र विकासका एजेन्डाहरू हामीले अगाडि सारेका छौँ। प्रकाशजी,
अनि यो तपाईँले भने जस्तै यो दाङका विभिन्न तपाईँले अगाडि सारेका एजेन्डा मध्येमा मुख्यतः दाङलाई विशिष्ट मानेर त्यस्तो विशिष्ट केन्द्रित खालको यो एजेन्डा के छ तपाईँसँग?
अब विशिष्ट भनेकै के हो भन्नुहुन्छ भने यहाँको यो क्षेत्र, अब मैले सिङ्गो जिल्लाको कुरा गरेर अहिले सम्भव हुन्न, म निर्वाचन क्षेत्र नम्बर 1 मा भएको कारणले यो देउखुरी उपत्यका अत्यन्तै तपाईँको चाहिँ कृषिको उर्वर भूमि हो। आज नेपाल कृषि प्रधान देश हो, तर राज्य कृषिप्रति उदासीन छ। ठुलो सङ्ख्या तपाईँको कृषिमा आश्रित छ, विशेष गरी तपाईँको चौधरी समुदाय कृषिमा आश्रित छ, तर त्यसलाई अलिकति प्राविधिक हिसाबले वैज्ञानिक हिसाबले उत्पादन वृद्धि गर्ने तपाईँको प्रविधिलाई भित्राउने र सहुलियत दिने कुरामा राज्यको ध्यान छैन। त्यस कारण हामीले मुख्यतया यहाँको नागरिकहरूलाई स्वरोजगार बनाउनका निम्ति, यहाँको उत्पादन वृद्धि गर्नका निम्ति ती कृषिलाई अलिक प्रचुर मात्रामा उत्पादन गर्ने, त्यसको बजार व्यवस्थापन गर्ने र यहाँको जीवनशैली उठाउने। आज राजनीतिक पार्टीहरूको मुख्य त के हो भन्दा नागरिकको जीवनशैली माथि उठाउने कुरा नै हो। आज नागरिकको जीवनशैली अत्यन्तै तपाईँको कमजोर छ। यहाँको प्राकृतिक स्रोतका हिसाबले राप्ती नदी, ठुलो एउटा राप्ती नदी यहाँ छ, हेर्नुहोस्, त्यहाँ ठुलो प्राकृतिक स्रोत छ, त्यो नदीको माध्यममा थुप्रै काम गर्न सक्ने अवस्था छ। भूमि त्यही प्रकारको उर्वर भूमि छ, अरू कैयौँ सम्भावनाहरू छन्। त्यस कारणले विशेषतः यो उपत्यकालाई एउटा उर्वर भूमि उत्पादनको केन्द्र बनाउने र यहाँका तपाईँको कच्चा मालहरूलाई प्रयोग गरेर उद्योगहरू सिर्जना गर्ने, के अरे निर्माण गर्ने र त्यो उद्योग मार्फत यो क्षेत्रका नागरिकलाई स्वरोजगार बनाउनका निम्ति एउटा पोलिसी बनाउनुपर्छ। हामी के हो भने यो तपाईँको चाहिँ संसदीय चुनावलाई कतिपयले एउटा चाहिँ एउटा धाक धम्कीको थलो पनि बनाउने गरेका छन्, एउटा तपाईँको चाहिँ झुटा आश्वासन बनाउने बाँड्ने थलो पनि बनाएका छन्। हाम्रो त्यसो होइन, हामी चाहिँ के भने नीति बनाउने हो। राज्यले कमसेकम त्यो प्रकारको नीति बनाउने ठाउँमा हामी पुग्यौँ, संसदमा पुग्यौँ भने यहाँ तपाईँको चाहिँ माहौल कस्तो छ भन्छ भने चुनावका बेलामा झुटा आश्वासन बाँड्ने, चुनावका बेलामा तपाईँको चाहिँ विकासका कुरो आश्वासन मात्रै बाँड्ने, तर नीति बनाउने ठाउँमा त्यो विषयलाई नपक्ड्ने। त्यस कारण हामी त्यो नीति बनाउने उद्देश्यका साथ एउटा भित्रैदेखि नै आजको जुन उत्पादन प्रणालीको संरचना छ, आजको वितरण प्रणालीको जुन समस्या छ, यसलाई तपाईँको रूपान्तरण गरेर आम जनताको लेभलमा तपाईँको चाहिँ एउटा चाहिँ रोजगार सिर्जना गर्ने, एउटा तपाईँको चाहिँ जीवनशैली उकास्ने, माथि उठाउने उद्देश्यसहित हामी लागेका छौँ। प्रकाशजी,
अनि यो तपाईँको चुनाव क्षेत्रमा प्रतिस्पर्धा तपाईँको कुन कुन दलहरूसँग छ अनि उनीहरूले तपाईँको उम्मेदवारलाई कुन रूपमा लिएका छन्?
अब प्रतिस्पर्धीका हिसाबले भन्नुहुन्छ भने त यहाँ धेरै दलहरूको उम्मेदवारी छ, तर यसमा मेरो आफ्नो एनालाइसिस के छ भन्नुहुन्छ भने राष्ट्रिय जनमोर्चा यो क्षेत्रको एक मात्र निर्विकल्प प्रतिस्पर्धी हो। कुन हिसाबले भन्नुहुन्छ भने अरू सबैको तपाईँको नीति तपाईँले हेर्नु भने चाहे काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा, यी हिजो तपाईँको चाहिँ टेस्टेड, हिजोको तपाईँको पुरानो विचार बोकेका, के अरे तपाईँको एउटा चाहिँ समाजलाई अझै पनि विभाजित गर्ने के अरे मान्यता बोकेका, तपाईँको साम्प्रदायिक भावना बोकेका, हिजो तपाईँको मुख्यमन्त्री भएका, मन्त्री भएका, टेस्टेड भएका र हिजो तपाईँको चाहिँ अब तपाईँको चाहिँ जुन विषयले मुलुकलाई समस्या पैदा गर्यो, आजको तपाईँको चाहिँ दलाल पुँजीवादी व्यवस्था, खुला अर्थनीति होइन, नवोदारवादी के अरे अर्थनीति, यसले नै आज समस्या पैदा गरेको। त्यसको विकल्पमा एउटा चाहिँ समाजवादी विचार, एउटा तपाईँको चाहिँ समतामुखी विचार, एउटा जनपक्षीय विचार उठाएका कारणले अरू सबै एकातिर हुन् भने राष्ट्रिय जनमोर्चा अर्को कित्तामा हो र त्यो तपाईँको चाहिँ तौलिँदाखेरि ओजन भारी छ भन्ने चाहिँ अब बौद्धिक सर्कलको र आम मतदाताको बुझाइ छ। अब तपाईँको चाहिँ यो हिसाबले मुख्य प्रतिस्पर्धी राष्ट्रिय जनमोर्चा नै हो। राष्ट्रिय जनमोर्चाको प्रतिस्पर्धी मुख्य किन हो भन्नुहुन्छ भने यसको नैतिकताका हिसाबले, यसको विचारका हिसाबले, यसको दूरदृष्टिका हिसाबले, यसले आजसम्म खेलेको भूमिकाका हिसाबले नत्र अन्यत्र अरू उम्मेदवार तपाईँले अरू पार्टी तपाईँले हेर्नु भने बदनाम, हिजो तपाईँको चाहिँ के अरे चाहिँ मानव तस्करी गर्नेहरू, हिजो तपाईँको भूमिमाथि तस्करी गर्नेहरू, हिजो तपाईँको चाहिँ पटक पटक सुविधामा बसेकाहरू, सांसद भएकाहरू, मन्त्री भएकाहरू, मुख्यमन्त्री भएकाहरू र साम्प्रदायिक भावना तपाईँको उठाउनेहरू, यी सबैका अगाडि एउटा सबैको साझा, सबैको हित, सबै जाति जनजाति क्षेत्र समुदायको समानुपातिक विकास र आजको तपाईँको जुन खालको ठुलो रोग बनेको छ भ्रष्टाचारको रोग, आज तपाईँको राजनीतिमा तपाईँको बिग्रिँदै गएको नैतिक स्खलनको समस्या, यी सबैका बिचमा राष्ट्रिय जनमोर्चा मलाई लाग्छ अरू कोहीसँग तुलना गर्नभन्दा माथि छ, अरू योभन्दा धेरै तल छन् भन्ने मैले बुझेको छु र आम बौद्धिक सर्कलले पनि यो कुरा बुझेको छ। यद्यपि मान्छेले तपाईँको चाहिँ मत प्रकट गर्ने बेला के के गर्ला, विभिन्न झुटो आश्वासनमा फस्ला, विभिन्न तपाईँको आश्वासनमा फस्ला, विभिन्न भरममा पर्ला, त्यो एउटा कुरा हो। तर मैले आफ्नो यो क्षेत्रमा एउटा उम्मेदवारको तपाईँको चाहिँ राजनीतिक एउटा लगावका हिसाबले पनि, राजनीतिक निरन्तरताका हिसाबले पनि र हामीले तपाईँको अख्तियार गरेको विचारका हिसाबले पनि निर्विकल्प एउटा मात्रै प्रतिस्पर्धी दल राष्ट्रिय जनमोर्चा हो भन्ने कुरा यो त घटनाक्रमले प्रमाणित गरेको छ प्रकाशजी।
अनि अन्तमा अब त्यहाँ तपाईँहरूको मतदातालाई लक्षित गरेर युग दर्शन मार्फत तपाईँले फोकस दिएर भन्नुपर्ने कुरा केही छन्?
अब म के भन्न चाहन्छु भने अहिले हामी निर्वाचनको मुखमा छौँ, देश एउटा अस्थिरतामा छ, राष्ट्रियता अत्यन्तै कमजोर भएको छ, सङ्गीन घडीमा छ राष्ट्रियता, वैदेशिक हस्तक्षेप बढ्दो छ। आज तपाईँको चाहिँ साम्राज्यवादीहरू यहाँको सार्वभौमसत्तालाई समाप्त गर्ने गरी लागेका छन्। हामीले देख्यौँ नेपालमा तपाईँको चाहिँ गणतन्त्र स्थापना भइसके जुन प्रकारको चाहिँ जनपक्षीय नियमहरू बनाउने हुनुपर्थ्यो, संविधानलाई समाजवाद उन्मुख भनियो, त्यो भन्दाखेरि पनि जुन प्रकारले आम नागरिकलाई सहुलियत दिने प्रकारको कार्यक्रम बन्नु पर्थ्यो त्यो गर्न सकेन र अहिले फेरि तपाईँको त्यहीमा आक्रमण गर्ने नाममा वैदेशिक हस्तक्षेप बढेको छ। गत भदौ र तपाईँको 23 र 24 को एउटा चाहिँ युवाहरूको एउटा आक्रोशले, युवाहरूको भावना ठिक थियो, हामीले बारम्बार भनेको भ्रष्टाचारको कुरा, कुशासनको विरोध गर्ने कुरा, सुशासन स्थापित गर्ने कुरा हाम्रो पार्टीले बारम्बार उठाएको छ र आम युवाहरूमा त्यो सुशासन स्थापित होस् भन्ने कुरा छ। त्यो जेनजी आन्दोलन एउटा युवाहरूको भावनालाई तपाईँको चाहिँ सम्बोधन गर्ने हिसाबले भयो, तर त्यसलाई हाइज्याक गरेर तपाईँको चाहिँ साम्राज्यवादीहरू, विदेशीहरू र खास गरिकन राजनीतिलाई व्यवसाय बनाउनेहरू, राजनीतिलाई नाफा घाटाको तपाईँको थलो बनाउनेहरूले यसलाई तपाईँ हाइज्याक गरेका छन्। यसले तपाईँको चाहिँ देशको राष्ट्रियता र सार्वभौमसत्ता कमजोर भएको छ। त्यस कारण म दाङ निर्वाचन क्षेत्र नम्बर 1 का आम मतदातालाई युगदर्शन मार्फत के भन्न चाहन्छु भने तपाईँ यति बेला गम्भीर रूपमा सोच्ने बेला आएको छ। हामी पछि पछुताउने होइन, चुनाव सकिएपछि पछुताउने, हिजो गल्ती गरिएछ भने हिजो जसरी तपाईँको चाहिँ हामीले सङ्घीयतालाई अनुमोदन गर्यो बहुमत जनताले, आज जनता पछुताइरहन परेको छ। त्यस कारण त्यस्तै हजारौँ विषयहरू छन् हाम्रो अगाडि, हिजो गल्ती गरेर पछुताएका विषयहरू, गलत मान्छेलाई निर्वाचित गरेर पछुताएका विषयहरू, राजनीतिलाई व्यवसाय बनाउनेलाई निर्वाचित गरेर पछुताएका विषयहरू। त्यस कारणले यति बेला गम्भीर रूपमा हाम्रो पार्टीको नेतृत्वको एउटा नैतिकता हेर्नुहोस्, हाम्रो पार्टीको विचारको दूरदर्शिता हेर्नुहोस् र हामीले खेल्न सक्ने भूमिकालाई हेरेर नै दाङ निर्वाचन क्षेत्रमा एक आम मतदाताहरूले मतदान गर्नुहुनेछ। हाम्रो पार्टीको चुनाव चिन्ह गिलास, हामीले गिलास लिएर अगाडि आएका छौँ र आम जनताका बिचमा पुगेका। त्यस कारणले राष्ट्रिय जनमोर्चाको चुनाव चिन्ह गिलासमा मतदान गर्नलाई म दाङ निर्वाचन क्षेत्रमा एका सम्पूर्ण मतदाता मानवहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु प्रकाशजी।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, युग दर्शन तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी, मलाई पनि यो व्यस्तताको बिचमा चुनावकै घडीमा छौँ, तपाईँहरू पनि एउटा मिडियाको व्यस्तता होला, यो बिचमा पनि पार्टीका र हाम्रो दाङ निर्वाचन क्षेत्रमा एकका कुरा राख्ने अवसर प्रदान गर्नुभयो। हस्, धन्यवाद।